हुनुहुन्छ शिक्षा तथा प्राविधिक मन्त्रालयबाट उहाँ सहसचिव हुनुहुन्छ, उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र त्यसै गरी हाम्रो सुजता म्याम हुनुहुन्छ, सुजता श्रेष्ठ। उहाँ चाहिँ अहिले हामीले स्कुलहरू मध्येमा चाहिँ एउटा स्कुल छ, उहाँ चाहिँ दुम्रा बाह्र माध्यमिक विद्यालयको चाहिँ प्रिन्सिपल हुनुहुन्छ, उहाँलाई पनि अगाडि आउन अनुरोध गर्दछु। र हाम्रो समुदायको तर्फबाट हाम्रो recently not recently 2018 Miss Pink हाम्रो एन्जल लामा हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आउन अनुरोध गर्दछु। धन्यवाद। र कार्यक्रम चाहिँ समयभन्दा अलिकति ढिला सुरु हुन गएकोमा चाहिँ म क्षमा प्रार्थी छु र हाम्रो हरि सरको अर्को पनि एकदमै इम्पोर्टेन्ट मिटिङ भएको भएर चाहिँ म उहाँलाई नै पहिला सुरुमा माइक हस्तान्तरण गर्न चाहन्छु, त्यसपछि हामी पछि डिस्कसमा आउँला। Thank you र हरि सर।
हस्, धन्यवाद भूमिकाजी। अब यो समय त यस्तै हो हाम्रो नेपालीको चाहिँ। यो विषय त्यति धेरै जानकार त होइन, तर पनि उहाँहरूले बेला बेलामा गर्ने कार्यक्रममा म उपस्थित हुने गरेको छु र सरकारले के गरिरहेको छ भन्ने बारेमा केही जानकारी दिने प्रयास गरेँ। अघिको त्यो सर्ट भिडियोमा पनि वास्तवमा हामीले कहिले कहिले नियम कानुनले गरेन भन्छौँ। नियम कानुनभन्दा बढी चाहिँ त्यो व्यवहार, शिक्षकको व्यवहार अथवा साथीको व्यवहार अथवा घरको व्यवहार जोडिने गर्छ। त्यो अघि भनेको हाम्रो मिथिला म्यामले गर्ने काम गर्न त कहीँ पनि कानुनले रोकेको छैन। हामीले समाजमा, विद्यालयमा, बाटोमा गर्नलाई कहीँ पनि रोकेको छैन। त्यसले रोकेको छ भने हाम्रो अभ्यासले, हामी जुन बानी, व्यवहार, आदत भन्छौँ त्यसले चाहिँ रोकेको छ हामीलाई चाहिँ। कानुनभन्दा पनि बलियो चाहिँ त्यो संरचना। अलिकति समाजशास्त्रतिरको कुरा गर्ने हो भने यो स्ट्रक्चर जुन यति पावरफुल छ, यति शक्तिशाली छ कि त्यसले हामीलाई चाहिँ पुरानो जे गरिरहेको थियो त्यही गर्न बाध्य बनाइरहेछ। र त्यो केले तोडिन्छ त भन्दा त्यो तोड्ने त एजुकेसनले नै हो, तर एजुकेसनले त्यति सजिलै तोडिँदैन, पुस्तौँ पुस्ता लाग्ने कुरो छ। मैले यो सर्ट मुभी भिडियो क्लिप हेर्दै गर्दाखेरि यो तपाईँहरूले सुन्नुभएको छ होला, अष्टावक्र भन्छ त्यो पौराणिक कथाको जुन एउटा पात्र, हाम्रो भाषामा शरीर धेरै ठाउँमा बाङ्गिएको, बाङ्गो भएको पात्र विद्वान, उहाँ चाहिँ राजा जनकको सभामा जाँदै हुनुहुन्थ्यो। जब त्यहाँ त विद्वानहरू थिए, सबै पण्डितहरू थिए, सभामा जाँदाखेरि उहाँको रूप देखेपछि सबै हाँसे त्यहाँ। अनि पहिलो चरणमा जब ढोकाबाट पस्नु भएको थियो उहाँ चाहिँ अष्टावक्र, त्यहाँ रहेका विद्वान भनिएकाहरू हाँसे। अनि त्यसपछि अष्टावक्र आफू एक्लै हाँसिदिनु भएको छ त्यहाँ। अनि किन हाँस्नु, अब त्यहाँ सोध्ने कुरा भयो, किन हाँस्या तिमी भनेर जो विद्वान भनिएको थियो अनि सोद्धाखेरि अष्टावक्रको जवाफ के थियो भने, तपाईँहरू हाँसेको त मेरो शरीर देखेर होला, किनभने आठ ठाउँमा बाङ्गो थियो उहाँको शरीर, भाँचिएको थियो भनौँ, तपाईँहरू हाँसेको त मेरो शरीर देखेर होला, तर म चाहिँ किन हाँसेँ भन्दा म विद्वानहरूको सभा भनेर आएको, मूर्खहरूको सभामा आएछु भनेर मलाई हाँसो उठ्यो भनेर अष्टावक्रले जवाफ दिनुभएको छ त्यहाँ। त्यो नामै के थियो भने विद्वान सभा थियो, त्यसको ब्यानरमै विद्वान सभा राखेको थियो। अनि म चाहिँ गलत ठाउँमा आएछु भनेर उहाँले चाहिँ त्यो जवाफ दिएको सन्दर्भ। हामी के गर्छौँ भने त्यो भौतिक स्वरूपमै विभिन्नता छ भन्ने स्वीकार्नै गाह्रो छ कि हाम्रो समाजमा। हामी फरक छौँ। हामीले हरेकले घरमा चाहिँ फुलबारीमा भिन्न भिन्न फुल चाहन्छौँ होइन, तर मान्छेमा आएर जोडियो भने एकनासकोलाई मनपर्छ कि। हामीलाई कालो देख्यो भने अलिक कालो लाग्ने, गोरो देख्यो भने अलिक फरक लाग्ने, अग्लो देख्यो भने फरक लाग्ने, होचो देख्यो भने फरक लाग्ने, त्यो बच्चैदेखि आउँछ क्या त्यो है। त्यसो भएर यो विभिन्नतालाई एड्रेस गर्नको लागि मलाई त व्यक्तिगत रूपमा कस्तो लाग्छ भने जसरी अष्टावक्रले बोल्नुभयो त्यो विद्वत सभा भनेको ठाउँमा हामीले बोल्न सक्नुपर्ने रहेछ कि होइन। अब कम गाउँमा पढ्न बाँकी भएकोले बोल्न सक्नु भएन त आफ्नो ठाउँमा होला, तर पढे लेखेकाले त बोल्नु भयो। मलाई लाग्छ भूमिकाजीहरू, मनिषाजीहरू हुनुहुन्छ, उहाँहरू पनि पहिला त गाह्रै थियो होला काठमाडौँमा होइन, स्कुलबाटै निकालिएको भनेपछि अहिले त खुलेर बोल्न सक्ने हुनुभयो भनेपछि यस्तो त समाजमा धेरै हुनसक्छ होइन। अब शिक्षकलाई पनि थाहा छैन, मैले शिक्षा मन्त्रालयकै मान्छेलाई पनि मैले कतिपय भन्ने गरेको छु, म आफैलाई पनि यो बारेमा चाहिँ विस्तृत रूपमा थाहा थिएन पहिला चाहिँ, जब उहाँहरूको कार्यक्रममा भाग लिन थालेँ अनि यो मलाई बुझ्ने अवसर भयो। कतिले नबुझेर विविधतालाई नस्वीकार्य होला, कतिले बुझेर विविधतालाई स्वीकार गर्न नसकेको होला। त्यसो भएर करिकुलममा यसो हेऱ्यौँ, हेर्दा दुईवटा दृष्टिकोण हुन्छ। हाम्रो पाठ्यक्रम नीति नियम हामीले अरू मुलुकमा हेऱ्यौँ भने हामी केही अगाडि छौँ, केही चिजहरू हाम्रोमा छ यो विषयलाई सम्बोधन गर्ने। तर यसैलाई मात्रै हेऱ्यो भने, एब्सोल्युट दृष्टिकोणमा हेऱ्यो भने पुगेको छैन। रिलेटिभली हेऱ्यो भने भारतको अरू अरू मुलुकको तुलनामा हेऱ्यौँ भने हामी फेरि अगाडि देखिन्छौँ। त्यसो भएर यो सन्दर्भ गर्दै गर्दाखेरि मेरो चाहिँ हरेक व्यक्तिले यो स्वीकार गरेर आफ्नो ठाउँबाट केही गरौँ भनेर लाग्ने हो भने सम्भव छ।
ए नलडाउने है, नलडाओस् के यो चाहिँ।
एउटा शिक्षकले विद्यालयमा गर्न सक्छ, एउटा कर्मचारीले कार्यालयमा गर्न सक्छ, एउटा एक्टिभिस्टले आफ्नो ठाउँमा गर्न सक्छ। तर हाम्रो भइदियो कस्तो भने आफूले गर्न सकोस् नहोस्, सजिलो चाहिँ के रहेछ, अर्कालाई दोष लाउन रहेछ, केही पनि छैन भनिदिएपछि हुन्छ। है, मैले चाहिँ यहाँ सानो प्रसङ्ग जोड्छु, हतार भए पनि। मैले यो बानेश्वरको त्यो पानी ट्याङ्कीको अपोजिटमा पुल छ, आकाशे पुल छ, त्यहाँ एउटा फलामको, यसो बाटो पऱ्यो भने हेर्नु होला, त्यो फलामे पुल कसैले पनि तर्दैन, हिँड्दैन कि माथिबाट। अनि मलाई लाग्छ यो पुल किन बनाएको होला, यसो विचार गर्दा ल बुढाबुढी घुँडा दुखेको मान्छे त पुल किन माथि जाने, तलैबाट हिँड्यो, हिँड्न नि पर्छ, त्यत्रो सिँढी उक्लेर जानलाई। स्कुलका पढ्ने विद्यार्थी छन्, कलेज पढ्ने विद्यार्थी छन्। एक दिन मैले सोधेँ, कहाँ पढ्नुहुन्छ तपाईँहरू, कसैले के कुन कलेज, कसैले कुन कलेज, विद्यार्थीलाई सोधेँ कुन स्कुल हो, फलानु स्कुल हो। अनि त्यो शुक्रबार हामीले चाहिँ त्यो निलो सर्ट प्यान्ट नलाउँदा हुन्छ कोट, किनभने त्यो अरू दिन चिनिन्छ सरकारी कर्मचारी भन्ने, शुक्रबार त त्यो नलाएपछि अरू जस्तै हुन्छ वहीँ पनि। अनि शुक्रबार यसो सोधेँ, सामाजिक पढाउने सर म्याडमलाई पनि सोधेँ, अनि उत्तर कस्तो आउने भने धेरै यो मुलुकको शिक्षा नीति नै खतम छ भनेर। पुल पनि छ, हिँड्ने ठाउँ छ, सामाजिक शिक्षा पढाएको पनि छ, ट्राफिक रुल पनि छ है। त्यहाँ त शिक्षा नीतिले त केही गरेको छैन, त्यहाँ त नहिँड त भनेको छैन नि। त्यहाँ पनि भन्दैन के भन्ने भने, अनि सामाजिकमा कति आएको थियो तपाईँको भन्यो भने ए आएको थियो। अब सामाजिकमा ए आउने भनेको त अब्बल मान्छे है, त्यस्तो अब्बल पढाउने सर म्याडम पनि अब्बलै भए, त्यस्तो अब्बल सर म्याडम पढाउने युनिभर्सिटी पनि अब्बल नै भयो, अनि दोष कसको त? अनि मलाई अचम्म लाग्यो, दोष कसले लिने होला यो? त्यो विद्यार्थीले त्यो जेब्रा क्रसिङ भन्दा त्यो आकाशी पुल नतरेको दोष कसलाई होला? अनि उपाय लागेन, मैले यसो लेख्ने गर्छु आर्टिकल, अनि एउटामा लेख्ने, अनि खोज्दै गएको त सबै आफ्नो आफ्नो ठाउँबाट स्वीकार्ने हो भने त्यो चेन्ज सम्भव रहेछ कि। दोष मात्रै लाउने हो भने त्यो चेन्ज सम्भव रहन्छ, आफ्नो आफ्नो ठाउँबाट स्वीकार्ने हो भने त्यो चेन्ज सम्भव रहेछ। उहाँमा पनि कमजोरी छ भनेर शिक्षा मन्त्रालय लाग्नु पऱ्यो, विद्यालयको शिक्षकले हामीले पनि गर्नुपर्छ भनेर लाग्नु पऱ्यो, प्यारेन्ट्सले पनि लाग्नु पऱ्यो। यो सामूहिक प्रयास बनाउने कसरी त भन्ने चाहिँ नेपालको समाजमा बहुत चुनौतीपूर्ण छ। सबैलाई उछिन्न परेको छ। हामीले कसैले पनि असल बन्ने भनेर पढाएको छैनौँ, सफल बन्ने मात्रै भनेको छ, जित अरूलाई उछिन मात्रै भनिरहेको छ कि। उछिन्न त पर्ला तर असल पनि बन्नपर्छ है भनेको अघि असलको एउटा इन्डिकेटर अघि मिथिला म्यामको होला नि त, एउटा हेपिएको अरू विद्यार्थीले त्यो लाइनबाट घचेटेको विद्यार्थीलाई लाग है भन्ने त हुँदो रहेछ। त्यसो भएर एउटा आफूबाट सुरु गरौँ अथवा सरकारतिरबाट गर्नेमा काममा त यस्तो जोइन्ट इफोर्टहरू चाहिन्छ, यस्तो फोरमहरू चाहिन्छ, प्रेसर पनि गर्नुपर्छ। मलाई लाग्छ हामी अलिकति केही चेन्ज गर्न सक्छौँ।
र भूमिकाजीहरू, मनिषा, अरू साथीहरूको जीवन चाहिँ आउने दिन अझै सहज, एक्सेप्टेन्स लेभल अझै बढ्न सक्छ र हामीले पनि अरूको अस्तित्व स्वीकार्ने अवस्था आउन सक्छ। मैले चाहिँ अब त्यही नै भन्न सक्छु। अहिले घटनाहरू सुनिन्छन् स्कुलमा, शिक्षकलाई दोष लाउन भन्दा पनि अवेर गराउने काममा र सपोर्ट गराउने काममा लाग्यौँ भने मलाई लाग्छ अगाडि जान सकिन्छ। र मैले यो कार्यक्रम गर्दै गर्दा मैले त्यो पछि बेहुली भन्ने फिल्म त मैले हेर्न पाउँदिनँ, किन मेरो अर्को मिटिङ थियो, मलाई यो छोड्न पनि मन थिएन, म जान सक्थेँ है, 3 बजेबाट सुरु हुने मिटिङ हो, म जान सक्थेँ, तर म व्यक्ति मात्रै नभएर उहाँहरूको प्रोग्राममा सरकारी प्रतिनिधि पनि उपस्थित हुने अर्थ लाग्छ भनेर बसेँ म। मलाई चाहिँ यहाँहरूले पछि क्वेसन एन्सरमा हुन सक्दिनँ म, मलाई क्षमा दिनु होला। त्यो भन्दै मैले आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो हरि सरज्यूलाई। अब त्यस्तै गरी म हाम्रो समुदायको हाम्रो एन्जल लामा हुनुहुन्छ, उहाँलाई चाहिँ स्कुल पढ्दाखेरि थुप्रै समस्याहरू उहाँले पनि भोग्नु भएको छ होइन। र उहाँलाई चाहिँ आफ्नो थोरै आफ्नो केही समस्याहरू स्कुल पढ्दाखेरि र यहाँसम्म आउँदाखेरि चाहिँ कस्तो खालको समस्या थियो र भविष्यमा चाहिँ हामीले चाहिँ हाम्रो समुदाय, हाम्रो संस्था प्लस विभिन्न स्कुलहरूले चाहिँ कसरी चाहिँ अगाडि बढ्नुपर्छ हाम्रो विषय लिएर भन्ने कुराहरूमा चाहिँ आफ्नो थोरै केही कुराहरू राख्न चाहिँ अनुरोध गर्दछु म।
Hello, thank you so much. Hello everyone, मेरो नाम चाहिँ एन्जल लामा, म तेस्रो लिङ्गे महिला। हालै चाहिँ म अहिले ब्लु डायमन्ड सोसाइटीमा प्यारासोसल वर्कर काम गर्दैछु अनि केएनके कलेजमा चाहिँ +2 लेभलमा स्टडी गर्दैछु। मेरो स्कुलिङको कुरा गर्नुपर्ने भन्दाखेरि स्कुलिङमा चाहिँ धेरै बुली हुन्थ्यो, धेरै हेरासमेन्टहरू हुन्थ्यो। जस्तै अब ट्रान्स वुमेन भएको कारण चाहिँ I was a boy trapped in a girl body. So एकदमै गाह्रो थियो स्कुलमा, हरेक कुरामा एकदमै फेमिनाइन थिएँ अनि साथीहरूले पनि पोइन्ट आउट गर्नुहुन्थ्यो कतिपय कुराहरू। जस्तै अघि भर्खर फिल्ममा देखाए जस्तै मलाई वासरुम जान एकदमै प्रब्लम हुन्थ्यो। जस्तै म जेन्ट्सको वासरुमभित्र जाँदाखेरि चाहिँ मलाई एकदमै ह्युमिलेटिङ क्वेसन्सहरू गरेर प्रोभोक गर्नुहुन्थ्यो केटाहरूले। अनि त्यस कारण चाहिँ म न वासरुम जान सक्थेँ, न चाहिँ एसेम्ब्लीमा जान सक्थेँ, न यो भएको डिफ्रेन्ट टाइप अफ प्रोग्राम स्कुलमा हुन्छ नि जुन करिकुलर एक्टिभिटिजहरूमा नि म त्यहाँ प्रेजेन्ट हुन सक्दिनथेँ, किनकि because of my sexuality. But I was interested in lot of sports and हुन्छ नि सबै कुरामा इन्ट्रेस्ट थिएँ, तर मलाई कसैले के भनिदिन्छ कि भनेको कारणले नै म चाहिँ कतिपय कुराहरूमा प्रेजेन्ट हुँदिनँ थिएँ। अनि टकिङ अबाउट टिचर्स होइन, धेरै के अरे शिक्षकहरू चाहिँ एकदमै शिक्षक हुनुहुन्थ्यो हाम्रो स्कुलमा, तर उहाँहरूलाई चाहिँ हाम्रो एलजिबिटिआईको बारेमा थाहा नभएर चाहिँ कतिपय कुराहरू चाहिँ अब उहाँले हाँसोमा लिनु भएको कुराहरू, जस्तै क्लासरुममा बसिरहेको बेलामा ऊ त्यो केटी जस्तो केटालाई उठाउन भनेर भन्नुहुन्थ्यो। उहाँको लागि चाहिँ 2 मिनट्सको लागि एउटा जोक जस्तो हुन्थ्यो, तर मलाई लाइफमा अहिलेसम्म त्यो कुराहरूले हर्ट हुन्छ, because पुरै क्लासको अगाडि मलाई ह्युमिलेट गर्दा I'm also human being, मसँग नि फिलिङ्स छ। अनि त्यस कारण त्यो ह्युमिलेसनबाट क्लास 10बाट पार भइसकेपछि पनि मैले सोचेँ अब कलेज लाइफमा चाहिँ केही कम हुन्छ कि भनेर सोचेको थिएँ। अनि जब म कलेज लाइफमा आएँ, कलेज लाइफमा चाहिँ नयाँ साथी बनाउनु पर्ने रहेछ। जस्तै अब स्कुल लाइफमा 10 वर्षसम्म म एउटा स्कुलमा पढेँ होइन, त्यसपछि चाहिँ अब त्यहाँ त पहिल्यैदेखि साथी भएको, 1 क्लासदेखि नै मेरो साथी, I could follow up them with up to 10 class. अनि when I came to 11, I joined a college, and I don't want to take the name of that college. I hope they will understand after listening this. When I went to that college, I was kind of introvert person because of my personality, of my sexuality. And then I had to make new friends. नयाँ साथी बनाउनु पर्ने थियो, तर मेरो सेक्सुअलिटीको कारण मलाई कसैले पनि उहाँको ग्रुपमा राख्नु चाहनु भएन, किनकि म केटा थिएँ तर मेरो बानी व्यवहारहरू केटी जस्तो थियो। अनि people weren't educated about LGBT and their behaviors. अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै एक्लै बस्न थालेँ। अनि टिचर्सहरूले पनि के अरे जान्न थाल्नुभयो कि उसले केटी जस्तो व्यवहारको मान्छे रहेछ भनेर। अनि हुन्छ नि प्रायः जस्तो डिफ्रेन्ट टाइप अफ एक्टिभिटिजमा मलाई इन्क्लुड गरिँदैन थियो। अनि त्यहाँ कलेजमा हुने प्रोग्राम्सहरूमा पनि मलाई इन्फर्म हुँदैन थियो, जब कि सबै स्टुडेन्टहरूलाई इन्फर्म हुन्थ्यो। जस्तै एक्स्ट्रा एक्टिभिटिज या इन्टर कलेज स्पोर्ट्सहरूमा चाहिँ सबैलाई के अरे इन्फर्म हुन्थ्यो, म मात्रै छुटिन्थेँ कि because of my sexuality. अनि एकदमै दुःख लाग्थ्यो त्यो कुराहरूमा चाहिँ। अनि एकदमै ह्युमिलेसन अनि बुलिङ मैले सहनै नसकेर चाहिँ मैले I drop out of the college. अनि त्यसपछि चाहिँ came the bright moment of my life was Miss Pink Nepal, the platform for trans women, respected platform for trans women in Nepal, जो चाहिँ ब्लु डायमन्ड सोसाइटीले अर्गनाइज गर्नुभएको थियो। अनि before Miss Pink Nepal I didn't have any confidence, मसँग केही कन्फिडेन्स पनि थिएन, whether I was not educated too, मसँग एजुकेसन पनि थिएन।
अनि after coming into Miss Pink Nepal, Miss Pink नेपालले चाहिँ मलाई एउटा kind of self confidence build up गरिदियो। अनि त्यसपछि चाहिँ म त्यहाँ पार्टिसिपेट भएर चाहिँ मैले त्यो टाइटल पनि जितेँ। त्यो टाइटल जितिसकेपछि चाहिँ मैले के ठानेँ भने अब मेरो कतिपय समुदायहरूको तेस्रो लिङ्गी महिलाहरूले मलाई एउटा आइडियलको रूपमा हेर्नुहुन्छ, म मिस पिङ्क भइसकेपछि उहाँहरूलाई एउटा इक्जाम्पल भएर बाँचेर देखाउनुपर्छ भनेर ब्लु डायमन्ड सोसाइटीले चाहिँ केएनके कलेजसँग कोलाबोरेट गरेर उहाँले चाहिँ एउटा स्कलरसिपको बाटो देखाइदिनु भयो। अनि केएनके कलेजमा I'm the only one trans woman who studying in KNK College होइन। अनि after 2 years of drop out म केएनके कलेजमा गएँ। अनि स्टिल त्यहाँ पनि कतिपय कुराहरूमा चाहिँ डिस्क्रिमिनेट हुन्छ जुन I can point out होइन। अब त्यहाँ कतिपय कुराहरूमा अब जस्तै महिला र पुरुषमा म फिट पनि हुन सक्दिनँ। अब जस्तै बाथरुमकै कुरा आयो होइन, there is like male and female section, there is no other section. अनि कतिपय एजुकेसनल फर्म्सहरूमा पनि मेल एन्ड फिमेल मात्रै हुन्छ, त्यहाँ अदर्स हुँदैन। अनि भर्खरै भएको हाम्रो यो Rukhsana Kapali, she is close friend of mine, she is also trans woman. उहाँलाई चाहिँ यो त्रिभुवन युनिभर्सिटीमा चाहिँ यो हायर लेभल, यो युनिभर्सिटी लेभल एजुकेसनमा चाहिँ फाइनल्स एक्जाम चाहिँ दिनबाट रोकिएको थियो, किनकि त्यहाँनिर चाहिँ she was the first student giving examination in other sector. अनि अदर सेक्टर त्यो फर्ममा थिएन, त्यसै कारण चाहिँ उहाँलाई डिनाइ गर्नुभएको थियो। So I guess government will look after it because we are trying our best to be in every field, like in education field, होइन, to create an awareness after getting education. But if you deny us by not giving education, then we can't go further and aware people about LGBTI people. So I guess government will work on it. And talking about my citizenship, म चाहिँ आफ्नो जिल्लामा नागरिकता लिन गएको थिएँ। अनि नागरिकता लिन जाँदाखेरि चाहिँ त्यहाँको व्यक्तिले, सचिवले मलाई के भन्नुभयो भने यो नयाँ कुरा हो, हामीलाई केही पनि थाहा छैन होइन, यसको बारेमा हामीले पाउनुपर्छ भन्दाखेरि हाम्रो ब्लु डायमन्ड सोसाइटीले बनाउनु भएको एउटा कन्स्टिट्युसनको जुन संविधानको धारामा 12, 18 र 42मा लेखिएको थियो, सबै मैले बुक ल्याएर उहाँलाई देखाउँदाखेरि उहाँले इग्नोर गर्नुभयो मलाई। अनि त्यसपछि म त्यहाँबाट चाहिँ जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ मलाई यस्तो यस्तो प्रब्लम भयो, उहाँले यस्तो यस्तो भनिदिनु भयो भने, जबकि मेरो रुक्साना कपाली जुन ट्रान्स वुमन साथी मैले भर्खर भने, उहाँले चाहिँ ललितपुरबाट चाहिँ नागरिकता लिनुभएको थियो अन्यकै कोठामा। अनि त्यही अन्यको कोठामा म पनि नागरिकता लिन्छु भनेर मेरो पेरेन्ट्स र म सँगै गएर मेरो जिल्ला जुन काभ्रे पलाञ्चोक धुलिखेलमा छ त्यहाँ जाँदाखेरि चाहिँ व्यक्तिहरूले चाहिँ मलाई एकदमै हुन्छ नि नराम्रो वर्ड्सहरू, जस्तै तपाईँले अब भाइ भन्ने हो कि बहिनी भन्ने हो भन्नुभएको थियो। एउटा सिंहको कोठाभित्र चाहिँ धेरैजना बस्नुभएको थियो, मलाई ह्युमिलेट फिल भयो त्यतिखेर, मलाई नराम्रो लाग्यो होइन। अब उहाँ बसी त्यो कुर्सीमा बसिसकेपछि उहाँहरूले पनि बुझ्नुपर्छ कि तेस्रो लिङ्गीलाई पनि संविधानमा धारा 12, 18 र 42मा संविधानमा लेखिएको छ, हक लेखिएको छ र त्यो हक हामीले पाउनुपर्छ भनेर उहाँलाई हामीले कुरा गर्दाखेरि उहाँहरूले इग्नोर गरिदिनु भयो क्या मलाई। यो कुरा नयाँ हो, हामीले मिटिङ लिएर बस्नुपर्छ, मिटिङ लिएर डिसिजन गर्नुपर्छ भनेर म दुईचोटि जाँदा दुईचोटि नै मलाई चाहिँ नागरिकता दिएन होइन। म चाहिँ जब मिस इन्टरनेसनल प्लेटफर्ममा गएँ, मिस इन्टरनेसनल प्लेटफर्म जुन चाहिँ एउटा इन्टरनेसनल प्लेटफर्म हो ट्रान्स वुमन तेस्रो लिङ्गीको लागि हो, त्यहाँ गएर नेपाललाई एउटा आफ्नो काँधमा राखेर रिप्रेजेन्ट गरेँ, मैले प्रतिनिधित्व गरेँ नेपालको। तर मेरै देशले मलाई शिक्षा, मेरै देशले हाम्रो तेस्रो लिङ्गी दिदीबहिनी तथा हाम्रो एलजिबिटिआई कम्युनिटीलाई शिक्षाबाट वञ्चित गर्यो र मलाई नागरिकताबाट वञ्चित गरे तापनि मैले मिस इन्टरनेसनल जस्तो प्लेटफर्ममा गएर चाहिँ आफ्नो देशलाई प्रतिनिधित्व गरेँ। अति दुःख लाग्छ मलाई यस्तै नागरिकता कुरा र शिक्षाको कुरामा। I hope government will work out on it. Thank you.
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी जजेसलाई। हाम्रो हरि सर जाँदै हुनुहुन्छ, उहाँलाई एकदमै जोरदार ताली साथ बिदाई गर्न अनुरोध गर्दछु। हस्, फेरि म प्यानलकै सेसनलाई अगाडि बढाउन चाहन्छु। हामीसँग हाम्रो सुजिता म्याम हुनुहुन्छ। अहिले चाहिँ मैले अघि सुरुमा मेन्सन पनि गरेको थिएँ, अहिले हामी 10 नेपालमा चाहिँ विभिन्न कलेज र स्कुलहरूमा काम गरिरहेछौँ र हाम्रो एलजिबिटिआई कम्युनिटीको विषयमा बुझाउने कोसिस पनि गरिरहेछौँ होइन। त्यो दौरानमा चाहिँ हामीले हाम्रो एलजिबिटिआईक्यू कम्युनिटीको स्पेसली बच्चाहरूको एजुकेसन सेक्टरमा चाहिँ राइट टु एजुकेसनको हिसाबले हाम्रो कार्यक्रम गर्नुभन्दा अगाडि र अहिलेको अवस्था कस्तो छ, के फरक छ र पहिला यहाँहरूले कसरी लिनुभएको थियो हाम्रो समलिङ्गी तेस्रो लिङ्गी कुराहरूलाई, स्कुलमा चाहिँ यो समलिङ्गी तेस्रो लिङ्गी बालबालिकाहरूको कुराहरू पहिला उठ्ने गरेको थियो कि थिएन र यहाँको अनुभवहरू सेयर गरिदिनु चाहिँ म अनुरोध गर्दछु।
हवस्, धन्यवाद। म सुजाता राज लवट, धुम्रपरा माध्यमिक विद्यालयको प्रधान अध्यापक।
सुरुको दिनको कुरा गर्ने हो भने भूमिकाजीहरू आउनुभयो, त्यो बेलामा म एउटा प्रधान अध्यापकको हैसियतले उहाँले राख्नुभएका कुरामा म आफै पनि के गर्ने अनि विद्यालयमा यो कार्यक्रम लन्च गर्दाखेरि कम्युनिटीले मलाई के भन्ला अथवा कम्युनिटीबाट कस्तो कुराहरू आउला भन्ने कुराहरूलाई चाहिँ उनीहरूले अब आत्मसात गरेका छन् हाम्रो विद्यालयमा। तर पहिला चाहिँ त्यो थिएन, त्यो थिएन र भन्न पनि सक्दैन थिए उनीहरू। तर यस्तो हो भन्दैमा हामीले अहिले सबै कुरा मैले यता सुने, उहाँको पनि कुरा सुने, मलाई कता कता दुख्यो, किनभने म एउटा प्रधान अध्यापक, म प्रधान अध्यापक भएको पनि 15 वर्ष भइसक्यो, मैले टिचर प्रोफेसनमा आएको 26 वर्ष भइसक्यो र यो बिचमा मैले यस्ता कुराहरू जुन चाहिँ उहाँहरूसँगको काम गराइ गर्नुभन्दा अगाडि मैले त्यति राम्ररी विद्यार्थीहरूलाई अगाडिबाट बुझ्न सकेको थिइनँ भने अहिले चाहिँ उहाँहरू आइसक्नु भएपछि विद्यार्थीले पनि खुलेर मसँग हामीसँग आउने भए हाम्रो स्कुलमा चाहिँ, त्यसले गर्दा त्यो चेन्जेस चाहिँ पाएका छौँ। र उहाँहरूले यो अवेरनेसका मात्रै होइन कि प्रोग्राम, उहाँहरू तेस्रो लिङ्गी भइकन पनि उहाँहरूले के त भन्छ साइको सोसियल ट्रेनिङ पनि दिनुभयो कि त्यो साइको सोसियल ट्रेनिङले।